अब म चाहिँ ब्रेकफास्ट छोडेर यो भिडियो बनाउँदैछु किनकि यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। Hello friends, welcome back to my vlog. अनि आजको भ्लग चाहिँ यति स्पेसल छ कि हजुरहरूले इग्नोर नगर्नु होला प्लिज। अब हिजो चाहिँ एसईको रिजल्ट आयो। अब पास हुनुभएकाहरूलाई चाहिँ कङ्ग्रेचुलेसन्स। अब 11thको तयारी गर्नु होला। अनि फेल भएकाहरूलाई चाहिँ भन्छु म, don't give up, never give up. अब फेल हुनुभयो, अब यो कुरालाई सोचेर डिप्रेसनमा जाने, गलत कदम उठाउने अनि अन्य कुराहरू गर्ने, यो काम चाहिँ नगर्नु होला प्लिज। रिस्टार्ट। यो चाहिँ एन्डिङ होइन, कन्क्लुजन होइन, यो चाहिँ जस्ट बिगिनिङ मात्र हो। एउटा इक्जामको मार्कसिटले हजुरहरूको फ्युचर डिसाइड गर्दैन। सो दोस्रोचोटि दिनु होला। अनि नेभर गिभ अप भन्न चाहन्छु, कहिले पनि हार नमान्नु होला। अनि एसईमा फेल भएका विद्यार्थीहरूलाई अनि प्यारेन्ट्सहरूलाई छ यो कुरा चाहिँ। अब धेरै कुरा आउलान्, नेगेटिभ हेट आउँछ, फेल हुनुभएको छ, नेगेटिभ कुराहरू, नेगेटिभ कमेन्टहरू आउँछन्। मलाई पनि आएको थियो म 10thमा फेल हुँदाखेरि। अनि यस्तो छ, अब जतिसुकै नेगेटिभ कुराहरू आए पनि, जतिसुकै गाली आए पनि हजुरहरू चाहिँ इग्नोर गरेर नेभर गिभ अप भन्दै चाहिँ मोटिभेटेड भएर चाहिँ अगाडि बढ्नु होला, रिस्टार्ट गर्नु होला, राम्ररी दिनु होला इक्जाम, आउँदो इक्जामहरू। अनि यस्तो हो, अब ती इमोसनल कुराहरू छन् जुन अब प्यारेन्ट्सले पनि गाली गर्लान् अनि अन्य कुराहरू सबैजनाले चाहिँ अब नराम्रो नेगेटिभ कमेन्ट्सहरू, नेगेटिभ कुराहरू गर्लान्, तर पनि तपाईँहरूले चाहिँ हार नमान्ने, यी कुराहरूलाई चाहिँ इग्नोर गर्ने। अब यी कुराहरू जरुरी पनि छन्, किनकि अब यस्तै कुराहरू, अब नेगेटिभ कमेन्ट, नेगेटिभ कुराहरूले नै अब तपाईँहरू इमोसनली स्ट्रङ हुनुहुन्छ, पछिका लागि तयार हुनुहुन्छ। अब अहिले चाहिँ अब यसलाई चाहिँ अब नेगेटिभ हेट आउँछ नो डाउट, यसलाई चाहिँ अब इग्नोर गर्दै राम्रो एडभाइसहरू लिँदै रिस्टार्ट गर्नुहोला। अनि आजको भिडियो चाहिँ यस्तै थियो हजुरहरू, it's not a conclusion, यो चाहिँ क्लाइम्याक्स होइन, अनि क्लाइम्याक्स होइन, यो चाहिँ सुरुवात मात्र हो। So never give up SEE स्टुडेन्टहरू। अब कुनै पनि स्टुडेन्ट्सहरू हेर्दै हुनुहुन्छ भने, प्यारेन्ट्सहरू हेर्दै हुनुहुन्छ भने यी कुराहरू ध्यानमा राख्नु होला। अनि अब एउटा मार्कसिटले फ्युचर डिसाइड गर्दैन अभियसली। अब अरू त के भन्नु, नेभर गिभ अप भन्छु। अब एउटा डाइलग थियो, शाहरुख खानले हो कि कसले भनेको, अब कुनै पनि लाइफमा पनि यस्तै हुन्छ फिल्मको जस्तै, लास्टमा ह्याप्पी एन्डिङ भएन भने, ह्याप्पी एन्डिङ छैन भने यो चाहिँ एन्डिङ होइन, सुरुवात हो दोस्रो पार्टको। सो रिस्टार्ट गर्नु होला अनि आफ्नो बेस्ट भर्जन चाहिँ तयार गर्नु होला, प्रिपेयर गर्नु होला। अनि अरू कुरा भन्नु त केही छैन, धेरै कुरा किन भन्नु, अब जस्ट भन्न चाहन्छु नेभर गिभ अप, कहिले नि गिभ अप नगर्नु होला। सो आजको लागि यति नै, भेटौँला नेक्स्ट भ्लगमा।